नमस्कार, 안녕하세요। यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म कोरियन भाषा प्रशिक्षक मिलन बस्नेत। आज म यस भिडियोमा चाहिँ तपाईहरुलाई कोरियन ग्रामरको चाहिँ एउटा कारण जनाउने ग्रामर। अब कारण जनाउने ग्रामरमा पनि तपाईहरुको धेरै छ के, जस्तो आस अस भन्ने छ ग्रामर, VST plus आस अस, त्यसले नि कारण जनाउँछ सेन्टेन्समा। अनि अर्को VST plus निका उनिका भन्ने ग्रामर छ, अनि VST plus गीते मुने भन्ने ग्रामर छ। यिनीहरू सबै के हो त कारण नै जनाउँछ क्या, सेन्टेन्सहरूमा कारण जनाउनु पर्दा लगाउने ग्रामरहरू हो। अब यही तिनटैलाई हामी आज एक एकवटा गरेर केलाएर हेर्छौँ, अनि कुन कुनलाई कस्तोमा युज गर्न सकिन्छ, कुनलाई सकिँदैन, यसको रेस्ट्रिक्सनहरू के छ हैन, कुनलाई चाहिँ युज गर्न सकिन्छ, कुनलाई सकिँदैन, यिनीहरू सबैलाई हामी खोतलेर हेर्ने प्रयास गर्नेछौँ। र आजको त्यही छ है त क्लास। ल आज सुरु गरौँ है। ल VST plus आशा, यिनीहरू सबै ग्रामर के हो त तपाईँको कारण जनाउनु नै युज हुन्छ के। जस्तो यसले चाहिँ तपाईँको अब सिम्पल भन्नुपर्दा एर भन्ने हुन्छ। योभन्दा अगाडिको ग्रामरको भिडियोमा त्यो आशा असलाई हेरेको नि थियौँ हामीले, आशा अस र गो हेर्दाखेरि हैन। अनि यो निका उनिका भनेको अब एकोले, अब गीते मुने भनेको नि एकोले भन्ने नै अर्थ हुन्छ। भनेपछि यो सबै के हो त कारण जनाउने ग्रामरहरू हो कि। कारण जनाउन प्रयोग हुने व्याकरणहरू हो। अब यिनीहरू नै कुन कुन युज गर्छौँ कस्तोमा भन्ने कुरा आज हेर्छौँ है त। अब एउटा कुरा के हुन्छ, हिजो योभन्दा अगाडिको ग्रामरको क्लासमा नि के भन्यौँ, आश असमा चाहिँ कारण जनाउने सेन्टेन्समा के गर्न पाउँदैनौँ भनेको थियौँ त। यहाँ टक्क एउटा स्टार दिएर यसलाई याद गर्नु पर्यो, के भन्दा आदेशात्मक होइन त, आदेशात्मक तथा प्रस्तावको कुरा हो, प्रस्तावात्मक वाक्यमा टुङ्ग्याउन पाइँदैन यो भनेको थिएँ नि त। यदि आशा अस कुनै सेन्टेन्समा आयो, कारण जनाउने सेन्टेन्समा आयो भने त्यो केसमा हामीले पछाडि आदेशात्मक वाक्य अथवा प्रस्तावात्मक वाक्यहरूमा टुङ्ग्याउन पाइँदैन। अब आदेशात्मक भनेको के हो त हामीलाई थाहा छ नि हैन, यो VST plus सेयो उसेयो छ नि हैन, केही कुरा ए गर्नुहोस् भन्ने, नुहोस् नुहोस्, हो यो लगाउन पाइएन क्या तपाईँको। यो आशा अस आएपछि पछाडि कारण जनाउने सेन्टेन्स रहेछ भने यसमा टुङ्ग्याउन पाएन। अब अर्को भनेको तपाईँको यो प्रस्ताव भनेको कस्तो हो त, प्रस्तावात्मक वाक्य हामीलाई थाहा छ त हैन, केही कुरा सामूहिक रूपमा गरौँ भन्ने जस्तो हैन, VST plus यो बसिदा उप्सिदा उप्सिदा। अनि तपाईँको जस्तो यो पनि हो VST plus रिउल्कायो अथवा उल्कायो, गरौँ कि गरौँ त भनेर प्रस्तावसहित केही कुराको तपाईँको ओपिनियन लिनलाई यो युज गर्ने ग्रामर होइन त। यो भनेको के हो त? यो लेट्स भयो, यो लेट्स आउँ होइन त, केही कुरा गरौँ। यो पनि के हो त? आउँ कि गरौँ कि, गरौँ कि होइन त, नेकी। यो पनि प्रस्ताव नै गरेको कुरा हो तपाईँलाई होइन। हो यस्तोमा के हो त? यो टुङ्गिन पाइँदैन के, यिनीहरू राख्न पाइँदैन। केमा त यो आस अस आस अस आछ भने यो राख्न पाइँदैन। यो एउटा पोइन्ट हो आस असमा छुट्याउने पोइन्टमा है। अब यो तपाईँको निका उनिकामा लाउनु पर्यो के। हो यस्तो केसमा तपाईँले सबै मिल्ने चाहिँ यो निका उनिकामा चाहिँ लाग्छ के, बुझ्नुभयो त। यो तपाईँको आदेशात्मक पनि आउँछ, प्रस्तावात्मक। त्यस्तो सेन्टेन्सहरूमा चाहिँ कारण जनाउनु पर्यो भने अब आस अस नलाग्ने पछि के अप्सन लाउने त भन्दा ए निका उनिका चाहिँ लाउनु पर्यो, त्यो हो के। यसमा चाहिँ के हुने रहेछ त? आदेशात्मक तथा प्रस्तावात्मक वाक्यहरूमा टुङ्गाउन पाइन्छ। हो, अब त्यसमा नपाएको कुरा केमा पाइयो त? निका उनिकामा पाइयो। अब यहाँ गीते मुने आयो। अब यो गीते मुनेको केसमा चाहिँ यो के हुन्छ त भन्दा हो यो केसमा पनि तपाईँले आशा असकै जस्तो काम हुन्छ यसको पनि। अब यसमा पनि तपाईँले यो आदेशात्मक तथा प्रस्तावात्मक वाक्यमा टुङ्ग्याउन पाइँदैन, टुङ्ग्याउन पाइँदैन भनेको मतलब प्रस्ताव गर्न ऊ त्यो यस्तो स्ट्रक्चरहरू भएकोमा सेयो उसेयो बसिदा उप्सिदा रुल्कायो उल्कायो लगाउन पाइएन कि अगाडि गीते मुने जोडेपछि। आशा अस र गीते मुने जोडेपछि पाइएन भने निका उनिका जोडियो भने चाहिँ सबै पाइयो। अब अरू सिम्पल सेन्टेन्सहरूमा त यो सबै लाउन पाइन्छ है। अनि अर्को एउटा हिजो अस्तिको तपाईँको ग्रामरको आशा अस र गो पढाउने बेला के पनि एउटा पोइन्ट के थियो भने आशा असैमा चाहिँ तपाईँले टेन्सहरू जोडेर युज गर्न पाउँदैन भनेको थियौँ नि। जस्तो सिम्पल हामीले ओदा छ भने अब यहाँ हामीले वास मात्रै हुन्छ हैन। अब मक्ता रहेछ भने मगस मात्रै हुन्छ। अब यसलाई पास्टको फर्ममा लग्छु भनेर तपाईँले ओदालाई वास हो यसरी यो मिल्दैन भनेको थियौँ। अब मक्तालाई नै पास्टमा लगेलो मगस यसरी। अब पास्टको मात्रै नभएर तपाईँको फ्युचरको ल फ्युचरको भनेको गेत्ता हो, ओ गेस सस यसरी हैन, अनि मक्केस सस हो यसरी टेन्सहरू यसमा युज गर्न पाउँदैनौँ के। तर हामीले अब यो निका उनिकामा चाहिँ पाउँछौँ त्यो कुरा, बुझ्नुभयो त। भनेको के चाहिँ मिल्छ त? निका उनिका जोड्नु पर्यो भने वासुनिका भनेर जोड्न पाउँछौँ क्या। ए वासुनिका। अब मक्ता छ भने मगसुनिका हो यसरी यो मिल्यो। अब यो गीते मुनेको केसमा चाहिँ के हुन्छ त भन्दा गीते मुनेमा पनि तपाईँले त्यो जोड्न पाउनुहुन्छ क्या। जस्तो के पनि भन्न सकिँदो रहेछ त, ओदालाई पास्टमा लगेर वात्की तेमुने आएकोले मक्तालाई मगतकी तेमुने, यो पनि मिल्छ क्या। यसरी टेन्स चेन्ज गर्न मिल्छ। मान्छे गीते मुनेको आशा अससँग मिल्ने एउटा पोइन्ट के रहेछ त यो केसमा यी सेम भयो। आदेशात्मक र प्रस्तावात्मक वाक्यमा पछाडि टुङ्गेको छ भने आशा अस अगाडि लाउन नि पाइएन, गीते मुने अगाडि लाउन नि पाइएन। त्यो केसमा निका उनिका लाउनु पर्ने भयो। यसरी तपाईँले गीते मुने आशा अससँग त्यो अर्थमा एउटै देखियो भने अर्को भनेको यो आशा असमा चाहिँ टेन्स चेन्ज गरेर जोड्न पाइएन। यसरी यता वासस मगसस यसरी। तर गी 때문에 र निका उनिकामा चाहिँ पाइयो, फेरि टेन्स जोड्न पाइयो। यसमा फेरि यो केसमा चाहिँ निका उनिका र गी 때문에 मिल्यो हैन। यो फरक छ, अलिकति बुझ्नुपर्ने। अब यसकै तपाईहरुलाई के त सेन्टेन्सहरू बनाएर म बुझाइन्छु है। यति पोइन्टलाई बुझ्न सक्नुभयो भने अब फरक कसरी हुँदो रहेछ भन्ने कुरा थाहा भइहाल्यो। अब यसको सेन्टेन्स सहित बुझ्दा अझ क्लियर हुन्छ है तपाईहरुलाई। ल ल ल एउटा दिएँ मैले। ल यो सेन्टेन्स हेर्नु त। फेगा खोपुनिका फाबुल मगुर खाप्सिदा। फेगा खोफुदा भनेको भोक लाग्नु, भोक लागेकोले भात खान जाउँ। अब यहाँ कारण के हो त? भात खान जानुको कारण भोक लागेर हो, यो कारण जनाउने सेन्टेन्स हो। निका उनिका आउने बित्तिकै त्यो कारण जनाउने सेन्टेन्स भइहाल्यो। अब यसमा के छ त? यहाँ निका उनिका छ, यहाँनिर बसिदा उप्सिदा, यो लेट्स प्रस्तावको कुरा हो। अब यहाँ मिल्यो नि त, यहाँ निका उनिका मिल्यो। अब यही सेन्टेन्समा तपाईँले फेगा खोफास यसरी हैन, पेट दुखेर हो, के अरे पेट फेगा आफास हो दुखेर चाहिँ हैन, फेगा खोफास भोक लागेर, भोक लागेर फाबुल मगुर खाप्सिदा हो। यसरी अब यो सेन्टेन्समा मिल्दैन क्या यहाँ, किनकि आशा असको पछाडि यो बसिदा उप्सिदा लाउन पाउँदैनौँ के हो। त्यस्तै गरी अर्को गी 때문에 लगाउन पनि यो केसमा पाउँदैनौँ। फेगा खोफुदालाई के हुने भयो त? खोफुगी 때문에, 때문에 फाबुल मगुर खाप्सिदा। अब यो पनि मिलेन क्या, यहाँ बसिदा उप्सिदा आएपछि यहाँ गी 때문에 यो मिलेन हो। यसरी तपाईँको के हुने रहेछ त? पछाडि बसिदा उप्सिदा, अथवा यही कुरालाई तपाईँले सेयो उसेयो लगाउनु पर्यो, अथवा रिल्कायो उल्कायो भयो। अब यही कुरालाई खाल्कायो भन्न पनि सकियो, रिल्कायो उल्कायोमा जोड्ने। भोक लागेकोले भात खान जाउँ कि जाने कि, अब यसमा मिल्यो। अब यो दुईटामा मिलेन, यहाँ खाल्कायो जोड्नलाई खाल्कायो, अब यो आशा असमा नि मिलेन। अब यही कुरा खाल्कायो यहाँ पनि मिलेन। यो कुरा यस्तो हुन्छ है, एउटा यो भयो। अब यही कुरामा सेयो उसेयो पनि मिल्ने, मतलब अब यहाँ खासेयो भन्न पनि पाइयो, यसमा मिल्यो निका उनिकामा, यिनीहरूमा मिलेन, खासेयो यो मिलेन, यहाँ पनि खासेयो मिलेन, यो अर्थ हुन्छ है। ल एउटा पोइन्टले यो भन्यो हो। अब अर्को पोइन्टले के भन्छ त? ल 오늘은 고향에서 부모님이 오셔서 빨리 집에 갔어। ल आज चाहिँ गाउँबाट, खोयाङ जन्मस्थानबाट गाउँबाट चाहिँ फुमनिमी ओस्यसस बुबा आमा चाहिँ आउनु भएर पाल्ली छिबे खासयो, छिटै घर गएँ। अब यो मिल्यो त, हेर्नु त सेन्टेन्स।
घर जानुको कारण के रहेछ त? गाउँबाट बाबाआमा आउनु भएको भएर। अब यहाँ आशा अस ग्रामर लगाएको छ, तर यहाँ के छ त? टेन्स झुन्ड्याइदिएको छ है। अब यसमा ओदालाई मैले नोफिममा बनाएँ, फुमोनिम भएको भएर ओदालाई ओसिदा बनाइदिएँ, सिधा उसिदा जोडेपछि नोफिममा जान्छ। त्यही सिधालाई स्यस स भयो होइन त, आशा अस जोड्दा स्यस स भयो। अब यो मिल्यो त? अघि हामीले के भनेको थियौँ त? आशा असैमा चाहिँ टेन्सहरू चेन्ज गरेर जोड्न मिल्दैन भनेपछि यहाँ मिलेन है यो कुरा। अब यो ग्रामेटिकल्ली के भयो त? इनकरेक्ट भयो, यो मिलेन। अब हामीले के चाहिँ लगाउन सक्छौँ त? निका उनिकामा त हामीले जोड्न सक्छौँ भनेको थियौँ नि त। हो, वासुनिका यो पनि मिल्छ। अनि तपाईँको गीते मुनेमा पनि गर्न सकिन्छ भनेको थियौँ, वा गीते मुने। यसरी पास्टमा पछाडि पास्ट छ भने अगाडि पास्ट लगाएर पनि लगाउन सकिन्छ। यो सेन्टेन्स नि मिल्छ, यो सेन्टेन्स नि मिल्छ होइन? हो, यसरी के गर्नु पर्यो त? अब यही तपाईँले आशा असमा लगाउनु पर्यो भने के चाहिँ राइट हुन्छ त? ओ सिधालाई हामीले ओ स स मात्रै बनायौँ भने चाहिँ यो चाहिँ मिल्छ फेरि। हो, यसरी फरक यसरी छुट्याउन सकिन्छ है त। तिनटाको फरक फरक तपाईँको पोइन्टहरूबाट हामीले हेऱ्यौँ। अब एक दुईवटा अझ हामीले सेन्टेन्सहरू बनाएर हामीले अझ प्र्याक्टिस गर्न सक्छौँ। जस्तो के त खिरी माखिनिका, बाटो चाहिँ जाम भएकोले के गर्ने त? ल म छिया छरुल थाप्सिदा भने ल, बाटो चाहिँ जाम भएकोले सबवे चढौँ होइन त, छिया छरुल थाप्सिदा। अब यहाँ के छ त? बसिदा उप्सिदा छ, त्यही भएर यहाँ निका उनिका मिल्छ है। अब यही कुरा तपाईँले माख्यस होइन, अथवा तपाईँले माखिगी तेमुने हो, माखिगी तेमुने यसरी लगाउन यो दुइटैमा मिल्दैन, किनकि पछाडि बसिदा उप्सिदा छ। यो केस हो, बुझ्नुभयो होला यो। ल ओनुरुन याक्सोगी इसस थाउमे मान्नल्कायो। अब यो मिल्ला हेर्नु त। आज चाहिँ बाचा भएर नेक्स्ट टाइम भेटौँ कि, ठाउँ भनेको पछि नेक्स्ट टाइम होइन, पछि भेटौँ कि नेक्स्ट टाइम भेटौँ कि, मिल्यो त यो। यहाँ पछाडि रिउल्कायो उल्कायोमा टुङ्गेको छ। यो भनेको के हो त? सामूहिक एउटा प्रस्तावको कुरा हो। तपाईँलाई यो प्रस्तावमा आशा असा लाग्छ भनेको थिएँ त, छैन नि त होइन। अब यो ग्रामेटिकल्ली इनकरेक्ट भयो। अब यो केसमा हामीले के लगाउन सक्यो त? इसुनिका, अब यो चाहिँ ग्रामेटिकल्ली र के अरे राइट भयो। अनि तपाईँको इक्किते मुने, यो झुन्ड्याउन पाइयो त? यो पनि पाइएन, किनकि पछाडि रिउल्कायो उल्कायो छ। हो, यसरी छुट्याउने हो क्या। निका उनिकामा बसिदा उप्सिदा सेउ सेउ रिउल्कायो उल्कायो सबै लाग्ने रहेछ। त्यही कुरा तपाईँले गीते मुनेमा र आशा असमा लाग्न पाइएन। अर्को भनेको निका उनिका र गीते मुनेमा टेन्सहरू चेन्ज गरेर जोड्न पाइयो, आशा असमा पाइएन। यति फरक बुझ्नुभयो भने यसलाई छुट्याउन सक्नुहुन्छ क्या तपाईँहरूले है। अरू के दिउँ त ल एउटा, ल फाक्के हिगा ओगो इसुनिका उसानुल खाज खासेयो। बाहिर चाहिँ पानी आइरहेकोले छाता लिएर जानुस्। अब यहाँ से उसेमा टुङ्गेको छ, त्यही भएर यो निका उनिका राइट भयो। अब यही कुरामा तपाईँले ओगो इसस यो मिलेन, फेरि ओगो इक्की तेमुने यो पनि मिलेन। यसरी छुट्याउने हो है। नाल्सिगा छु ल नाल्सिका छुनिका तातुथान ओसुल इबुसे हो। मौसम चाहिँ जाडो भएकोले न्यानो कपडा लगाउनुहोस्। अब यहाँ निका उनिका छ, पछाडि से उसे छ, यो राइट छ। यही कुरा तपाईँले गीते मुने जोड्छु भनेर छुप्की मुने भनेर मिल्दैन यी। त्यस्तै गरी तपाईँको अब आशा अस जोड्नु पर्यो भने छु व स हुन्छ यी। अब यो दुइटै मिलेन। अब यहाँ चाहिँ कहाँबाट ब आयो भन्दाखेरि यसको एडजेक्टिभ चाहिँ छुप्ता, यो जाडो हुनु हो। यो ब फाच्छिम भएको इरेगुलर हो। यसमा निका उनिका जोड्नु पर्यो भनेदेखि के गर्नुपर्छ त, ब हटाउनु पर्छ। अनि यो उनिका लाउँदाखेरि तपाईँको यो सानोवाला उ नभएर टीवाला उ चाहिँ आएर निका हुन्छ क्या, यसरी छुनिका। जस्तो मेप्ता रहेछ ल मानौँ, मेप्ता पिरो हुनु रहेछ भने मेउनिका हुनु पर्यो यसरी हो। अब मुगप्ता रहेछ ल गरौँ हुनु रहेछ भने मुग उनिका यसरी। यस ब आएको इरेगुलरमा निका उनिका लाउँदाखेरि ब हटेर पछाडि टीवाला उ लगाएर निका थपिन्छ क्या। अब थप्ताई भनौँ ल, गर्मी भएको, गर्मी हुनुलाई थौनिका बनाउनु पर्यो गर्मी भएकोले, यसरी लगाउने हो। अनि आशा अस लगाउँदा पनि के हुन्छ त, यसमा ब आएको इरेगुलर र थप्तालाई मानौँ, एउटा थप्ता लिएर गरौँ। आशा अस लाउँदा अस लाग्छ। अब यो लाग्दा के हुन्छ त, ब हट्छ यी, अनि पछाडि अस नभएर अ थप्दा यसरी वस हुन्छ, थ वस। ब हट्यो पछाडि वस चाहिँ हुन्छ है। यसरी यो थवस भएको जस्तै छुप्ता छुवस भएको है, यो यसरी आएको ल। अब यति गर्दा बुझ्नुभयो होला है यसलाई। ल अनि लगाउने केस अब के छ त, ल मानौँ मैले स्ट्रक्चर त लेखिदिएँ तपाईँहरूलाई। भिएसटी प्लस आस अस होइन, भिएसटी प्लस अब यो आस अस त कस्तोमा आस लाउने कस्तोमा अस लाउने त थाहा छ हामीलाई। भिएसटी चाहिँ इन्डिङ ओ र आमा छ अथवा कन्सोनेन्ट इन्डिङ भए पनि त्यसको अगाडि आ र ओ छ भने आशा लाउने हो। अनि तपाईँको ई र छ भिएसटी इन्डिङ भने यस लगाउने हो। जस्तो एक एकवटा बनाइदिन्छु यो, अनि सबै बुझिहाल्नुहुन्छ है। जस्तो खादा रहेछ, भिएसटी आ हो, आ भएपछि सिधै आश लाग्छ, यो खास मात्रै हुन्छ, हामीलाई थाहा छ। त्यस्तै गरी तपाईँको फोदा रहेछ, अब यो ओमा छ, ओ भएपछि यही आश थप्दा वास हुन्छ यसरी। अनि अर्को ईवाला आएको छ, मासिदा खिदारिदाहरू जस्तो छ भने ई हटेर यस हुन्छ। अब यहाँ यस लेखेको छैन, तर आशा अस भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने त्यहाँ यस पनि छ भनेर बुझ्नु पऱ्यो। अनि अर्को केस भनेको अस चाहिँ कस्तोमा लाग्छ भन्दा यी मक्ता मगस जस्तो कन्सोनेन्ट इन्डिङ छ भिएसटी, त्योभन्दा अगाडि चाहिँ ओ र आ छैन भने अस लाग्छ। मक्ता इप्ता हुन्छ जस्तो इबस इबस। त्यस्तै गरी अब सुदा छ, लेख्नु छ भने लेख्नु प्रयोग गर्नु होइन त, यो स स हुन्छ है, उ हटेर अस लाग्छ। यसरी यसरी लगाउनु पर्ने हुन्छ। अब आएकोमा अर्को जस्तो तपाईँको ल फात्ता छ, कन्सोनेन्ट इन्डिङ भयो भने अगाडि आ छ भने पनि हामीले के लगाउँछौँ त? आश पुरैले यसरी लगाउँछौँ। जस्तो छोप्ता रहेछ, यस्तो केसमा आश कन्सोनेन्ट इन्डिङ हो भिएसटी, तर अगाडि ओ र आ हुँदा हामीले आश लगाउने, यो भइहाल्यो। अर्को हादा रहेछ भने हेस हुन्छ है, यो थाहा छँदैछ हामीलाई। हादाको केसमा सिधै हेस, इरादा इरेस, खोङ्बो आदा खोङ्बो हेस, आश अस लगाउने तरिका यो भयो। ल अरू त के छ त, बुझिहालिन्छ। अर्को अब निका उनिका लगाउने केस भनेको भिएसटी प्लस निका उनिका। अब यो भनेको निका भनेको भिएसटी विथ भवेल इन्डिङमा छ, भवेल इन्डिङ, र अर्को ल फाच्छिम छ, इन्डिङ छ भने निका लाउने हो। अब उनिका भनेको भिएसटी विथ कन्सोनेन्ट इन्डिङ, के त बाहेक एक्सेप्ट ल फाच्छिम भन्नु होइन, भनेको एक एकवटामा लगाएर दिन्छु म। ल खादा रहेछ भने यो भिएसटी भवेल इन्डिङमा छ, सिधै खानिका भइहाल्यो। अर्को मान्दुल्दा रहेछ, यो ल फाच्छिममा छ, ल फाच्छिममा के लाउने रे? निका चाहिँ लाउने, त्यो लगाउँदा ल हटाएर अनि निका थप्छौँ यसरी। अर्को अब त्यो बाहेकको अरू कन्सोनेन्ट इन्डिङमा के लाउने रे? उनिका लाउने रे, यसरी मगुनिका यो लगाउने, यो भइहाल्यो है। ल यति गर्दा यसलाई पनि बुझिन्छ लगाउने तरिका। ल अब अर्को छ हाम्रो भिएसटी प्लस गितेमुने। यसमा केही पनि हेर्नु परेन है तपाईँहरूले, भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ सबैमा के लाग्छ एकैचोटि, ल फाच्छिम जेसुकै होस् भिएसटी प्लस गितेमुने। अब खादा भयो नि त्यही हो, मान्दुल्दा भयो नि त्यही हो, अनि तपाईँको मक्ता भन्ने नि सबैमा त्यही हो। सिधै के हुने भयो त? खागी तेमुने, मान्दुल्गी तेमुने, मक्ता रहेछ भने मक्की तेमुने, जेसुकै भिएसटी होस् हामीले गितेमुने लगाइदिने। अनि यहीमा तपाईँको जस्तो नाउनसँग पनि आइदिरहेको हुन्छ, नाउन प्लस तेमुने, यस्तो केसहरू नि हुन्छ है। अनि नाउनसँगै अर्को नाउनमा इदा थपेर इगी तेमुने यसरी पनि युज गरिदिरहेको हुन्छ। जस्तो यसको एक एकवटा सेन्टेन्स दिन्छु म तपाईँहरूलाई है। जस्तो के त विद्यार्थीको कारणले, यो ठ्याक्कै बुझ्नु पर्दा यहाँ चाहिँ को कारणले भने जस्तो हुन्छ यो नाउनसँग तेमुने आयो भने। अब इगी तेमुने भयो भने चाहिँ भएको कारणले भन्ने अथवा भएकोले भन्ने जस्तो हुन्छ क्या, भएकोले भएको कारणले यस्तो हुन्छ। जस्तो हो ल हाक्सेङ तेमुने विद्यार्थीको कारणले सन्सेङनिमी वागानासयो, विद्यार्थीको कारणले शिक्षक रिसाउनु भयो, यसरी वागानादा रिसाउनु होइन। अब यही कुरामा इगी तेमुने गर्नु पर्यो ल हाक्स्याङमा भने हाक्स्याङ इगी तेमुने। अब यहाँ चाहिँ विद्यार्थी भएको कारणले के हुन्छ, विद्यार्थी भएकोले ल ल मानी धेरै छेगुल ल इल्गया देयो भनेर जोडिदिउँ मैले। ल विद्यार्थी भएको कारणले धेरै किताब पढ्नुपर्छ, यसरी ऊ आफैले पढ्छ क्या। अब यहाँ चाहिँ विद्यार्थीको कारणले शिक्षक रिसायो, यहाँ चाहिँ विद्यार्थी आफू भएको कारणले चाहिँ किताब पढ्नुपर्छ भन्ने यस्तो हुन्छ के। जस्तो एउटा ल यो वेगुगिन इगी तेमुने 한국어를 잘 못해요। यसरी ल विदेशी भएको कारणले कोरियन भाषा राम्रो गर्न सक्दिनँ, राम्रो बोल्न सक्दिनँ। यो को आफै हो त? त्यही विदेशी आफै हो। यसमा तपाईँले वेगुगिन तेमुने विदेशीको कारणले चाहिँ उरी हाम्रो उरी नारा ए हाम्रो देशमा चाहिँ ल सारामदुरी मानायो, यसरी भन्न सकियो नि त। ल विदेशीको कारणले हाम्रो देशमा चाहिँ मान्छे धेरै छन् हैन, अथवा पपुलेसन धेरै छ। सारामदुरीको ठाउँमा इन्गुगा मानायो, ल इन्गुगा मानायो, यसरी पनि भन्न सक्यो। पपुलेसन चाहिँ धेरै छ, यसरी गर्न सकिन्छ। ल लगभग यसलाई बुझ्नुभयो होला है त। ल आजको क्लास यति नै थियो। तपाईँहरूलाई कारण जनाउने तिनवटा छुट्टा छुट्टै ग्रामरहरू है। भिएसटीमा आशा अस जोड्ने, अर्को भिएसटीमा निका उनिका जोड्ने, अर्को भिएसटीमा गीते मुने जोड्ने, कस्तो कस्तो केसमा जोड्ने सेन्टेन्सहरूसहित हामीले व्याख्या गऱ्यौँ। आजको क्लास कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि तपाईँहरूले यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नबिर्सनुहोला, ताकि हामीले अपलोड गर्ने भिडियो चाहिँ सबैभन्दा पहिले तपाईँ समक्ष पुगोस्। 감사합니다। धन्यवाद।